कोन्निचिवा, विनिता देश। स्वागत छ सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। गएको हाम्रो लास्ट भिडियोमा हामीहरूले JLPT N3 को परीक्षामा आएका दोखाइ रिडिङ पार्टहरू गरिरहेका थियौँ भने आज हामी त्यसैलाई कन्टिन्युटी दिनेछौँ। र यदि कसैलाई N3 को बुकको PDF चाहिएको छ अथवा कोही पनि N3 online क्लासको लागि इच्छुक हुनुहुन्छ भने उहाँहरूले मलाई सम्पर्क गर्न सक्नुहुनेछ फेसबुकमा, र फेसबुकको लिङ्क रहेको छ डिस्क्रिप्सनमा। र त्यसैगरी आज हामीले पढ्ने यो दोखाइ भनेको अलिकति लामो दोखाइ रहेको छ र यो दोखाइमा चाहिँ हामीले चारवटा प्रश्नहरूको उत्तर दिनुपर्ने हुन्छ र यहाँ धेरै खान्जीहरू त्यस्ता रहेका छन् जुन चाहिँ रिडिङ गर्नलाई चाहिँ अलिकति गाह्रो हुन सक्छ। सो यसको योमिकाता है, यो दोखाइमा रहेको खान्जीको योमिकाताहरू चाहिँ डिस्क्रिप्सनमा रहेको छ। सो त्यहाँबाट तपाईले हेरेर कन्फर्म गर्न सक्नुहुनेछ। अब चाहिँ हामी जान्छौँ दोखाइतर्फ र मैले सधैँ भने जस्तै तपाईहरूले चाहिँ परीक्षामा सुरुवातमा एट फर्स्ट यो अप्सन नभए पनि पहिला यो प्रश्न मात्रै पढ्ने है, प्रश्न मात्रै पढेर के क्वेसन चाहिँ रहेको छ त भनेर अलिकति आइडिया हुन्छ अनि त्यसपछि बल्ल दोखाइतिर जानुहोला। बट म यहाँ चाहिँ एकैचोटि डाइरेक्ट दोखाइबाट स्टार्ट गर्दैछु। इचिनेन नि निचु निमान्चु मो खान्स्यानो तेगामीगा कुरु खाइस्यागाहरू। एक वर्षमा चाहिँ निमान भनेको 20,000 जति धन्यवादको चिठी आउने कम्पनी छ। अब कुन कम्पनी रहेछ त हेरौँ। यहाँ रहेको छ सिकोकुनी आरु कुचुनो खाइस्यादा। अब कुन चाहिँ कम्पनी रहेछ त भन्दाखेरि यो सिकोकु भनेको यो आइल्यान्ड हो है, टापु हो। यो टापुमा यो सिकोकु आइल्यान्डमा रहेको जुत्ताको कम्पनी हो। हाजिमे वा स्लिप्पा ओ त्सुकुत्तेइता नो दागा याकुनेन माए ओतोसियोरी नो तामे नो खाइगो सिसेत्सु नोけいえいしゃからこんな相談をされた。अब पहिला चाहिँ यो कम्पनीले स्लिपरहरू बनाउने रहेछ, तर केही वर्ष अगाडि चाहिँ बुढाबुढीहरूको लागि जुन त्यो खाइगो सिसेचु हुन्छ, नर्सिङ केयर हाउस हुन्छ, त्यहाँको एक्जिक्युटिभले चाहिँ कुनै एउटा छलफल है सल्लाह गरेछ। अब त्यो के रहेछ त? सिसेचु नाइदे ओतोसियोरीगा योकु कोरोबु नो दे। अब त्यो नर्सिङ केयर हाउसभित्र चाहिँ बुढाबुढीहरू प्राय लड्ने भएकोले कोमात्ते इरुन्देश समस्यामा परेको रहेछ। इरो इरो कुफु सितेमो खाइकेचु देखिमासेन। विभिन्न कुराहरू ट्राई गरे तापनि है त्यो समस्याको समाधान चाहिँ हुन सकेन। कुचुनी मोन्दाइगा आरिसो नान्देश, सायद जुत्तामा नै समस्या भएको होला भन्छ। जुत्तामा समस्या भएकोले बुढाबुढीहरू लडेको हुन सक्छ भन्ने अर्थ। सोरेते ओतोसियोरी नो तामे नो आन्जेन ना कुचु ओ त्सुकुरु कोतो नि सिता सोदा। त्यो कारणले गर्दाखेरि बुढाबुढीहरूको लागि चाहिँ एकदमै सेफ जुत्ता चाहिँ बनाउने भयो है। यो खाइगो सिसेचुको एक्जिक्युटिभले चाहिँ सल्लाह गर्यो, यस्तो यस्तो भएको छ हाम्रो खाइगो सिसेचुमा, सायद जुत्तामा समस्या भएर हुनसक्छ भनेर त्यो कम्पनीसँग सोधान गरिसकेपछि चाहिँ त्यो कम्पनीले चाहिँ के गर्यो त, एउटा सेफ जुत्ता बनाउन त भन्यो। खाइस्या वा माजु याकु गोह्याकु निनो ओतोसियोरी नो आसियो खानसाचु सिते। अब कम्पनीले चाहिँ पहिला अराउन्ड 500 जना बुढाबुढीहरूको खुट्टा चाहिँ अवलोकन गरेर आरुकिकाता हो चोसा सुरु कोतोनिसिता उनीहरूको हिँड्ने तरिका चाहिँ सर्वेक्षण गर्यो। सोसिते चुकुत्ता कुचु हो हाइते मोराई र त्यो गरेर बनाएको जुत्ता चाहिँ उनीहरूलाई लगाउनु भनेर इकेन ओ किकिनागारा वारुई तोकोरो नाओस्ते इत्ता। त्यो रेडी भएको चप्पल चाहिँ बुढाबुढीहरूलाई लगाउन भनेर उनीहरूको विचार चाहिँ फेरि सोधेर अनि कहाँनिर के पुगेको छैन त त्यो उनीहरूले करेक्ट गर्यो। निनेङ्गो 2 वर्षपछि ओतोसियोरी नो तामे नो कुचुगा खानसेई सितागा। 2 वर्षपछि त्यो बुढाबुढीहरूको लागि बनाएको जुत्ता चाहिँ सफल भयो, कम्प्लिट भयो। तर हाजिमे वा आमारी उरेनाकाता, तर पहिला चाहिँ त्यति बिक्री भएन। सोकोदे चौसा केक्का हो मोइचिदो खाकुनिन सुरु कोतोनिसिता।
त्यो कारणले गर्दाखेरि त्यो सर्वेक्षणको रिजल्ट जुन हुन्छ, परिणाम जुन थियो, त्यो चाहिँ एकपटक फेरि कन्फर्म गरौँ न त भन्यो। सुरुतो त्यो गरिसकेपछि आरुकोतो गा वाकात्ता, एउटा कुरा चाहिँ पत्ता लगायो अथवा थाहा भयो। के कुरा त भन्दा ओतोसियोरी नो नाका नि वा तोसियो तोत्ते खाता हो नो आसिदाके वारुकु नात्तारी, बुढाबुढीहरू बीचमा चाहिँ बुढो भइसकेपछि कुनै एउटा खुट्टा मात्रै बिग्रने र आसिनो खाताचिगा खावात्ते सिमाई, खुट्टाको जुन त्यो सेप रहेको छ त्यो चाहिँ परिवर्तन भएर सायुनो आसिनो ओकिसागा चिगात्ते कितारिसिते, लेफ्ट र राइटको खुट्टाको जुन त्यो साइज हुन्छ त्यो साइज चाहिँ फरक भएर कोमातेरु हितोगा सुकुनाकुनाई, समस्यामा परेको मान्छेहरू चाहिँ कम छैनन् है। बुढो भइसकेपछि कुनै एउटा खुट्टा चाहिँ चोटपटक अथवा रोग लागेर चाहिँ लेफ्ट एन्ड राइट खुट्टाको चाहिँ साइज नै अलग हुने के। सायुनो सेत्तो देवानाकु, अब लेफ्ट एन्ड राइटको सेटको जुत्ता नभएर, युजली स्लिपर जुत्ताहरू भनेको त लेफ्ट राइट सेटमा पाउँछ नि हैन, तर सेट नभएर खाता होनो कुचुदाकेगा हिचियोना हितोमो इरुनोदा है, सेटमा नभएर कुनै एउटा मात्रै खुट्टाको जुत्ता चाहिने व्यक्तिहरू पनि रहेछ। सोकोदे ओतोसियोरी नो तामे नो कुत्सु हो खाता हौ देमो खाएरु यौनिसिता, त्यसैले बुढाबुढीहरूको लागि जुन जुत्ता रहेको छ त्यो चाहिँ कुनै एउटा मात्रै साइडको पनि किन्न पाउने बनायो, कि त लेफ्टको कि त राइटको मात्रै चाहियो भने पनि किन्न मिल्ने। कुचुन खाइस्या हो केही सितेरु आरु सेम्पाई कारावा, र जुत्ताको कम्पनी चाहिँ चलाइरहेको प्रबन्धक जुन एउटा सेम्पाई थियो उसले चाहिँ सोन्नाको तोसितारा केही गा उमाको इकानाकुनारु तो हान्ताई सारेतागा, त्यो सेम्पाईले चाहिँ जुत्ताको कम्पनी चलाइरहेको एउटा सेम्पाईले चाहिँ ए त्यस्तो गर्यो भने त राम्ररी चल्दैन नि भनेर ऊ चाहिँ त्यो कम्पनीको अगेन्स्टमा बोल्यो। तर स्याचोवा कोनो आतारासी हामबाई हो हो ओ जिक्कोसिता, तर त्यो जुत्ताको कम्पनीको स्याचोले चाहिँ यो नयाँ तरिका जुन सेल गर्ने तरिका छ त्यो चाहिँ उसले ट्राई गरी हेऱ्यो। कोमातेरु हितोनो मोन्दाई हो खाइकेचु सुरुतामेनी यी मोनो चुकिरी, समस्यामा परेको मान्छेहरूको समस्या समाधान गर्नको लागि राम्रो वस्तु बनाएर इमामादे नो कुचु नो उरिकाता तोवा मात्ताकु चिगात्ता उरिकाता दे, अहिलेसम्म जुत्ताको जुन त्यो सेल गर्ने तरिका रहेको थियो त्यसको एकदमै फरक तरिकाको बेच्ने तरिकाले चाहिँ सोरेगा हिचियोना हितोनो तोकोरोनी तोतोके योनी सितानो देआरु, र आवश्यक पर्ने व्यक्तिहरूको सम्म चाहिँ पुर्यायो। इमा देवा कोनो कुचुवा इचिनेनी 18 まんそくいじょうも売れている। अब अहिले चाहिँ यो जुत्ताको कम्पनीले चाहिँ 18 मान जोड भन्दा धेरै चाहिँ बिक्री गरिरहेको छ। 2万通もかんしゃの手紙が来るのはこのような会社の姿勢があるからではないだろうか。अब यो 20,000 भन्दा धेरै है, 20,000 जति यो धन्यवादको जुन के अरे चिठी आउने गरिरहेको छ, यो भनेको चाहिँ यस्तो कम्पनी है, यस्तो कम्पनीहरू भएको कारणले होइन र भनेर चाहिँ प्रश्न गरेको छ है। अब यहाँ तलपट्टि देख्न सक्नुहुन्छ, हामीले अघि यहाँ खाइगो सिसेछु भन्ने शब्दमा यहाँनिर ब्राकेटमा यो च्यु भनेर रहेको छ नि, यो भनेको चाहिँ नोट हो है, नोट भन्न खोजेको। अब त्यसको अर्थ चाहिँ यहाँ तल दिएको छ भन्ने अर्थ। जस्तै ओतोसियोरी नो तामे नो खाइगो सिसेचु भनेको के रहेछ त भन्दाखेरि ओतोसियोरीगा सेवा हो उकेनागारा सेइखाचु सुरुबासो, यो बुढाबुढीहरूको सेवा गरेर हैन उनीहरूले चाहिँ जीवनयापन गर्ने ठाउँ भन्न खोज्या। अब हामी चाहिँ प्रश्नमा जाउँ। कुचुनो खाइस्यावा दोसिते ओतोसियोरी नो तामे नो कुचु ओ चुकुरु कोतो नि सिताका, त्यो जुत्ताको कम्पनीले चाहिँ किन बुढाबुढीहरूको जुत्ता चाहिँ बनाउन लाग्यो त? पहिला त चप्पल बनाउँथ्यो।
お年寄りからいい靴を作ってほしいという手紙がたくさん来たから。बुढाबुढीहरूबाट चाहिँ राम्रो जुत्ता बनाइदिनु पर्यो भनेर चिठी चाहिँ धेरै आएको कारणले। यो हो त एन्सर? होइन, यो कतै पनि हाम्रो मेन्सन भएको छैन है। お年寄りが室内でスリッパを履かなくなり、靴を履くようになったから。बुढाबुढीहरूले चाहिँ घरभित्र स्लिपर नलगाएर जुत्ता लगाउनु पर्ने भएकोले रे। कतै भनेको छ स्लिपर लाउनु नपाउने भएको भन्ने? सो हाम्रो निबान पनि रङ। सानबान お年寄りのための介護施設の経営者から靴について相談されたから。बुढाबुढीहरूको लागि जुन त्यो नर्सिङ केयर हाउस रहेको थियो त्यहाँको एक्जिक्युटिभबाट चाहिँ जुत्ताको बारेमा सोधान गरेको कारणले हाम्रो सानमान करेक्ट हुन्छ है। उसले सोधान गर्यो, यस्तो यस्तो समस्या परेको छ भनिसकेपछि एउटा सेफ आन्जेनवाला चप्पल कुचु बनाऊ न त भनेर बनाउन स्टार्ट गरे हो। सो सानमानको हाम्रो करेक्ट एन्सर रहेको छ। योनबान हेरौँ हाम्रो किन यो रङ रहेको छ त। お年寄りの歩き方を調査して靴の問題点を見つけた。बुढाबुढीहरूको हिँड्ने तरिकाको सर्वेक्षण गरेर जुत्तामा समस्या देखिएकोले रे। यो त पहिला जुत्ता बनाउने डिसाइड गरिसकेपछि बल्ल चोसा गरे हो नि है। सो योनमानको रङ भयो। अब हामी जाउँ नेक्स्ट निबान रहेको छ। 調査結果をもう一度確認することにしたとあるが、その結果例えばどんなことが分かった？अब यहाँ चाहिँ त्यो चोसा केका जुन परिणाम रहेको थियो त्यसको बारेमा फेरि एकचोटि कन्फर्म गर्ने भनेको छ। अब त्यसको रिजल्ट चाहिँ के रह्यो त त्यसको बारेमा हेरौँ हाम्रो। お年寄りには転びやすい人がいること。अब त्यो बुढाबुढीहरूमा चाहिँ सजिलै लड्ने मान्छेहरू थियो भनेको छ। यो कतै मेन्सन गरेको छ? छैन। सो इचिबानको भएन। निबानको हेरौँ। お年寄りには靴の値段が高いと思っている人がいること。अब बुढाबुढीहरूमा चाहिँ जुत्ताको प्राइस चाहिँ महँगो भयो भन्ने छ अरे। यो हो त? यो होइन। नेक्स्ट हेरौँ हाम्रो। お年寄りになると靴を履く機会が減る人がいること。बुढाबुढी भयो भने चाहिँ जुत्ता लगाउने है, जुत्ता लगाउने चान्स भएको व्यक्तिहरू चाहिँ घट्ने भएको, घट्छ भन्ने चाहिँ उनीहरूले के का फाइन्ड आउट भयो भन्छ। यो हो त? होइन। अब नेक्स्ट हेरौँ। お年寄りになると右と左の足の形が変わる人がいること。हो, यो करेक्ट रहेको छ। उनीहरूले फेरि एकचोटि किन त जुत्ता बिक्री भएन भनेर फेरि चोसा गर्दाखेरि उनीहरूले के त ए बुढाबुढीहरूमा चाहिँ उनीहरूको लेफ्ट र राइटको खुट्टाको सेप चाहिँ परिवर्तन हुन्छ, त्यो कारण यो कुरा चाहिँ पत्ता लागेको हो नि। सो हाम्रो योनमानको एन्सर हुन्छ। अब सान्ज्यू गो हेरौँ हाम्रो। सोन्ना कोतो तो आरुगा सोरेवा नानीका। अब सोन्ना कोतो भनेर भनेको छ, त्यो भनेको चाहिँ के हो? यो सोन्ना कोतो भनेर यस्तो रहेको छ नि, यसले चाहिँ अगाडि रहेको कुरालाई जनाउँछ है, अगाडि रहेको कुरालाई। अब जस्तै यहाँ हेरौँ हाम्रो सोन्ना कोतोको अगाडि के छ त? お年寄りのための靴をかたほうでも買えるようにしたभनेको छ। कुचु न खाइस्या हो केही सितेर आरु सेम्पाई कारावा सोन्ना कोतो भनेपछि यो सोन्ना कोतोले यो सेन्टेन्सलाई जनाएको छ है। हामीले अप्सन हेरौँ। चोसानी ओखाने हो खाकेरु कोतो, उखानेको कुरा कतै भएकै छैन, सो 1 नम्बर रङ। सायुनो ओकिसागा ओनाजी कुचु दाके हो उरु कोतो। अब लेफ्ट र राइटको ओकिसागा जुन त्यो साइज रहेको छ त्यो चाहिँ सेम भएको जुत्ता चाहिँ बेच्ने कुरा भनेको छ। सेम बेच्ने कुरालाई लिएर यो यसलाई जनाएको छैन। お年寄りのための靴だけを作ること, बुढाबुढीको लागि मात्रै बनाउने कुरा जुत्ताहरू बनाउने भनेको छ, यो पनि होइन। नेक्स्ट छかたほうずつでも靴を売ること, कि त लेफ्ट कि त राइटको एउटा मात्रै जुत्ता बेच्ने भन्ने कुराको बारेमा त्यो एक्जिक्युटिभले चाहिँ ए त्यसरी त बिक्री गर्नु हुँदैन भनेको थियो नि। सो यो सोन्ना कोतोलेかたほうずつでもकुचो उरुकोतोलाई जनाएको है। सो योन मानको हाम्रो करेक्ट रहेको छ भने अब 36 को जाउँ हाम्रो। कोनो योना खाइस्या तो आरुगा दोनो योना मोनोखा। अब यस्तो खालको कम्पनी भनेको छ, हामीलाई यहाँ अन्डरलाइन गरेको छ। अब यसले चाहिँ कस्तो खालको कम्पनी भन्न खोज्या हो त? 困っている人のことを一生懸命に考えて商品を作って売ること。अब बुढाबुढीहरूको बारेमा चाहिँ सोचेर प्रडक्ट्सहरू बनाएर बेच्ने। र नेक्स्ट, 自分の会社の商品の良さを信じて売れなくても商品を作り続けること。अब आफ्नो कम्पनीको प्रडक्टमा चाहिँ प्रडक्टलाई विश्वास गरेर बिक्री नभए पनि बनाउने, बनाएर अनि बेच्ने। र त्यसै गरी हितोगा सिनाई कोतो हो सागास्ते मावारी नो हितो नि हान्ताई सारेते म जिक्को सुरु कोतो। अब मान्छेहरूले अरू व्यक्तिहरूले नगरेको कुराहरू चाहिँ खोजेर अनि अपोजिट भए तापनि त्यो कार्य चाहिँ गर्ने। र त्यसै गरी योन मानको रहेको छ क्याकुनो कोतो योकु वाकातेरु स्याइन्दा केदे इमोनो चुकुरी चुजुकेरु कोतो। कस्टमरहरूको बारेमा चाहिँ राम्ररी बुझेको इम्प्लोइजहरू कर्मचारीहरूले मात्रै यस्तो राम्रो वस्तु बनाएर चाहिँ त्यसलाई चाहिँ कन्टिन्युटी दिने भनेको छ। कुन चाहिँ हाम्रो करेक्ट होला त? कोनो योना खाइस्या भनेको छ नि, यस्तो किसिमको कम्पनी भनेर कस्तो किसिमको कम्पनीको बारेमा भनेको छ त? कोमातेरु हितोनो कोतो इस्यो केम्मेनी खाङ्गाएते, समस्यामा परेको मान्छेहरूको बारेमा सोचेर स्योहिन ओ चुकुत्ते प्रडक्ट्स बनाएर उरुकोतो बेच्ने। त्यो कारणले अरूको समस्या बुझेको कारणले गर्दाखेरि नै यहाँ के त निमान्सुमो खान्स्या नतेगामी हैन 20,000 जति धन्यवादको पत्र पाएको हो नि त कोनो यौना खाइस्या भनेको छ। सो हाम्रो करेक्ट एन्सर भनेको 1 नम्बर। यसरी चाहिँ हामीले यो लामो दोखाइ पनि आज सकेका छौँ भने नेक्स्ट भिडियोमा हामीहरू जानेछौँ लाइक आन्नाइ हुन्छ अथवा चिरासीहरू हुन्छ हैन, त्यो पढेर चाहिँ हामीले एन्सर दिनुपर्ने हुन्छ। सो नेक्स्ट अब हामी यो लास्ट दोखाइमा जानेछौँ। भिडियो मन परेमा कृपया लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।